हामी प्रभुको चरणमा आएका छौँ। टेबलको वरिपरि यो आनन्दको विषय हो। आनन्द साथ हामीले आराधना उपासना पनि चढायौँ आनन्दकै कारणले। अब आनन्द साथ यस रोटी कचौराबाट हामी भाग लिन्छौँ र त्यो आनन्द हाम्रो हृदयमा छ कि छैन भनेर चाहिँ हामी जाँचबुझ गर्छौँ है। बिना आनन्द परमेश्वरको सेवा चाहिँ हुन सक्दैन। अनि आनन्द चाहिँ परमेश्वरको उद्देश्य हो। सबै मानिस जातिको आनन्द परमेश्वरको उद्देश्य हो। परमेश्वर र मान्छेबिचको पारस्परिक सम्बन्धको कारणले हुने जो आनन्द छ, यो आनन्द चाहिँ परमेश्वरको योजना पनि हो। त्यसकारण हामी पवित्र शास्त्रबाट केही कुराहरू हेर्नेछौँ यो आनन्दको सम्बन्धमा। आउनुहोस् त, विशेष गरिकन यो के अरे प्रेरित 2 अध्यायको हामी पढ्नेछौँ। 2 अध्यायको 46 र 47 पद पढ्नेछौँ। 41 पद पनि पढौँ, 41, 42 अनि 46, 47 पढौँ। अनि हामी यहाँबाट प्रश्न भइहाल्छौँ सबैको लागि। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। 42 सबैले पढौँ।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, रोटी भँचाइमा र प्रार्थनामा लागिरहे।
सङ्गतिमा, दृढतापूर्वक अब तल 46 पदमा पढिरहेको छु। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। 47। परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। प्रेम पिता, धन्यवाद चढाउँछौँ, तपाईँले पवित्र मेजको अगाडि ल्याउनुभयो। अब तपाईँले मलाई हामीलाई यस मेज अगाडि आउने र यस रोटी कचौराबाट भाग लिने योग्यको योग्यता दिनुहोस्। जहाँ कहीँ अयोग्य अवस्थामा छौँ, जाँचबुझ गरिकन हामी ठिकठाक हुन सकौँ। तपाईँको वचनद्वारा मलाई हामीलाई जाँचबुझ गर्नुहोस्। अन्धकारको शक्तिलाई हात चाँदै प्रभु यीशुको पवित्र रगत सामर्थ्य वचन नै शुद्धिकरणको लागि कार्यकारी छ, हामी विश्वास गर्छौँ। अनि सबै भुल पाप अधर्म प्रभु यीशुको रगतमा धोइ माग्छौँ। हामी हरेकलाई धुनुहोस्, पवित्र गर्नुहोस् र तपाईँको पवित्र उपस्थितिमा आनन्दको भरपुरीको अनुभव गर्दै यस रोटी कचौराबाट भाग लिन सकौँ। बिन्ती धन्यवाद यस नाम चढाउँछौँ स्वर्गीय पिता, सुन्नुहोस्।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर योजना बनाउने र योजना पुरा गर्ने हुनुहुन्छ। हामी चाहिँ उहाँको योजनाका पात्रहरू मात्रै हौँ। त्यस कारणले गर्दा हामीले हामीलाई अर्कै ठान्नु हुँदैन। हामी आफूले आफूलाई अर्कै ठान्न सक्दैनौँ। दुईटा शक्ति छ यो संसारमा। एउटा चाहिँ परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति, अनि अर्को चाहिँ दुष्ट आत्माको शक्ति। जब दुष्ट आत्माको शक्तिले चाहिँ तपाईँ हामीलाई अर्कै ठान्ने तुल्याइदिन्छ, ठुलै अहमपन ल्याइदिन्छ कि, तर त्यो अहमपन चाहिँ विनाशकारी हो। जब अहम आउँछ, हितोपदेशमा धेरै ठाउँमा लेखिएको छ, नाश आउनु अगाडि अहङ्कार आउँछ अथवा घमण्ड आउँछ, तर आदर पाउनु अगाडि नम्रता आउँछ भनेर भनिएको छ। त्यसले गर्दा यहाँनिर चाहिँ आनन्द जो छ, परमेश्वर र मानिसको मात्रै उपस्थितिमा आनन्दको भरपुरी थियो। सुरुमा यो विनाशकारी शक्ति, यो अहङ्कारी शक्ति थिएन है, यो अहङ्कारी शक्ति थिएन, तर खालि परमेश्वर र मानिस थियो। मानिस र परमेश्वरको बिचमा सुमधुर सम्बन्ध थियो। त्यहाँ प्रेम थियो, आनन्द थियो, दया थियो, करुणा थियो, भलाइ थियो, सब आनन्दै आनन्द थियो, सब कुराको भरपुरी थियो, केही कुराको घटी थिएन त्यहाँनिर। तर जब अदनको बारीमा स्वर्गबाटका स्वर्गदूतहरूमध्ये जो पतित भएको स्वर्गदूत अदनको बारीमा आयो, त्यहाँनिर अलिकति कुराले मान्छेलाई फसाइदियो है। परमेश्वर र मान्छेको बिचमा वैमनस्यता हालिदियो, दुश्मनी हालिदियो। अनि परमेश्वर त हामीलाई छल गर्ने पो हुँदो रहेछ, आफू जस्तै हुनबाट चाहिँ अलग पार्ने पो हुँदो रहेछ भन्ने सम्झ्यो मान्छेले। अनि मान्छेले खाए, अथवा विशेष गरी स्त्रीले, हवाले। अनि उसले खाएपछि नखानु भनेको फल खाएर अब उहाँको आनन्द हटिगयो। त्यहाँदेखि चाहिँ परमेश्वरको उपस्थितिको आनन्द हटेर उनीहरू कष्टमा परे। अनि उत्पत्ति 3 अध्यायको 10 पदमा पुग्दाखेरि उनीहरू त्यहाँ 9-10 पद 8 पदतिर हेर्दाखेरि त्यहाँ लुकेको हामी पाउँछौँ है। अनि नाङ्गै रहेछौँ भनेर थाहा पाए, लुके। अनि परमेश्वरको आनन्द उनीहरूबाट गयो। अब डर पस्यो, परमेश्वरको दण्डको डर, है, उहाँले के भन्नुहुन्छ होला, के गर्नुहुन्छ होला भन्ने किसिमको डर पस्यो। तर त्यो डर पनि परमेश्वर हटाउन चाहनुहुन्छ क्या। त्यो डर आदम र हवामा पसेको थियो अनि अलग भएका थियौँ हामी, तर त्यो डर पनि अब मुक्त गर्न परमेश्वरले चाहनुभयो। अनि 10 पदमा पुग्दाखेरि खोज्नुभयो, आदम तिमी कहाँ छौ? परमेश्वर र मानिसपट्टिको, परमेश्वरले मान्छेपट्टि गर्नुभएको प्रेम, आफ्नै स्वरूप आफ्नै स्वभाव मान्छेमा हालिदिनु भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मान्छेलाई कहिले पनि इन्कार गर्न सक्नु भएन, अहिले पनि इन्कार गर्नुहुन्न। कहिले पनि मान्छे नाश होस् भन्ने उहाँ चाहनुहुन्न। उहाँ एकदमै प्रेमी परमेश्वर हुनुहुन्छ। अनि मानिस उपद्रवी र पापी ठहराइएको होइन, पापी मान्छे बनाइएको होइन। जुन कुरा मान्छे बनाइएको होइन त्यो कुरा चाहिँ पछि आएर प्रवेश गरेको, त्यो चाहिँ हट्न सक्छ, सम्भव छ। पाप क्षमा हुन सम्भव छ, किनभने पाप मान्छे आफैले गरेको हुँदा त पाप आफैले गर्नेको चाहिँ क्षमा हुँदैन, त्यो चाहिँ जानी जानी गरेको हुन्छ। तर गराइएको हो मान्छे चाहिँ पाप, त्यसैले थाहै नपाइकन। त्यसैले हामी हरेक मान्छेभित्र के हुन्छ, दाउदले यो कुरा सम्झना गरेका थाहा पाएका छन्। भजन 4 अध्यायको 6 पदमा यसो भन्ने धेरै छन्, कसले हामीलाई असल कुरा देखाउला? तपाईँ हाम्रो मनमा हुन्छ कि हुँदैन? हुन्छ भने चाहिँ तपाईँ हामी ओरिजिनल मान्छे रहेछौँ, नभए हुँदैन भने चाहिँ अर्कै मान्छे रहेछौँ भनेर थाहा पाउनुपर्छ। कस्तो भने तब हामीलाई असल कुराको खोज हुन्छ, असल कुराको खोज जहिले पनि भइरहन्छ, हरेक मान्छेमा यो खोज हुन्छ। तर कसै कसैमा हुँदैन भने चाहिँ त्यसको मात्रा ज्यादा, दुष्टताको मात्रा ज्यादा भएको कारणले गर्दाखेरि नै भएको हो है। हरेकसँग असल कुराको खोज हुन्छ। अहिले जति पनि संसारमा ईश्वर रहित मान्छेहरू छन्, आनन्द रहित मान्छेहरू छन्, मुक्ति रहित मान्छेहरू छन्, सबैको मनमा असल कुराको खोज भएकै छ। त्यसैले असल कुराकै लागि मान्छेले खोज गर्दा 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 विभिन्न संस्थाहरू, सङ्गठनहरू, वादहरू, है, पार्टीहरू बनाउँछ, ग्रुपिजमहरू बनाउँछ असल कुराको खोज गर्नकै लागि। तर त्यसरी असल कुरा नपाएर परमेश्वरले जुन उद्देश्यमा, जुन लक्ष्यमा, जुन योजनामा मान्छेलाई सृष्टि गर्नुभएको छ त्यो योजनामा फिर्ता ल्याएर मात्रै मान्छे चाहिँ फेरि ठिकमा आउन सक्छ। मानिसको पाप क्षमा भएर पापबाट पूर्ण रूपले मुक्त भएको अनुभव गरेर अनि फेरि परमेश्वरको महिमा गर्ने मान्छे बन्न सक्छ। त्यो चाहिँ परमेश्वरको योजना। अनि त्यो योजना अन्तर्गत उहाँले आफैले आफूलाई इन्कार गर्न नसकेर आफ्नै बाहुलीले आफ्नै निम्ति उद्धार ल्याउनु भयो। यो यशायाह 59 अध्यायको 16 पदमा भनिएको छ। त्यो आफ्नै निम्ति उद्धार ल्याउने पात्र चाहिँ प्रभु येशू हुनुभयो। प्रभु येशू संसारमा आइकन बलिदान हुनुभयो। अनि उहाँको बलिदानको रगतमा विश्वास गर्ने, आफ्नो जन्मकर्मको पाप धोइ माग्ने हरेक मान्छे अब फेरि पुरानै पहिलेकै परमेश्वरले आदम र हवाले पाप गर्नुभन्दा अगाडि जस्तो परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यस्तै हुन सक्छ। यो सम्भव छ, परमेश्वरका निम्ति सम्भव छ, यो असम्भव छैन। त्यसैले यो भयो। अहिले हामीले पढेको खण्डमा चाहिँ प्रेरित 2 अध्यायको 41 पद पढ्यौँ। त्यहाँनिर जतिले आनन्दसित उनको वचन ग्रहण गरे भन्ने पहिलो खण्डमा छ 41 पदमा। यो चाहिँ प्रभुको दास प्रेरित पत्रुसद्वारा प्रचार गरिएको वचनलाई चाहिँ उनले आनन्दसित ग्रहण गरे। के प्रचार गरिएको थियो म मौखिक रूपमै भन्छु, यहाँ पढिरहँदा समय लाग्छ कि प्रभु येशू जो संसारमा परमेश्वरद्वारा मुक्तिदाताको रूपमा पठाइएको थियो, उहाँ ख्रिस्ट हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मान्छेहरूले मारे, हातमा काँटी ठोके, खुट्टामा काँटी ठोके अनि क्रुसमा काँटी ठोकेर रक्ताम्य भइकन बलिदान हुनुभयो प्रभु येशू। तर यही प्रभु येशूलाई परमेश्वरले फेरि मरेकोबाट तेस्रो दिनमा बौर्याएर उठाउनु भयो। उहाँलाई नै परमेश्वरले प्रभु र ख्रिस्ट तुल्याउनु भयो भन्ने निचोड कुरा प्रचार गर्दा हुँदै यो कुरा सुन्नेहरूको हृदय के भयो? एकदम छिया छिया भयो, गल्ती महसुस गरे, पाप अधर्मलाई महसुस गरे। हामीले कति ठुलो पाप गरेछौँ, सृष्टिकर्ता परमेश्वर आज मुक्तिदाता बनेर संसारमा आउनु भएको रहेछ, प्रभु र ख्रिस्ट उहाँलाई परमेश्वरले तुल्याउनु भएको रहेछ, उहाँलाई नै हामीले मारेछौँ, यो ठुलो गल्ती भयो, ठुलो अपराध भयो भनेर उनीहरूको हृदय तोडियो। तोडिसकेपछि उनीहरू के भए? उनीहरूले उपाय पनि पाए। के भनेर भने यहाँ 37 पदमा, जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
यस्तो तपाईँहरूको हृदयमा, हाम्रो हृदयमा भयो कि भएन? हामीले आफ्नो पापलाई देख्यौँ कि देखेनौँ ग्रहण गर्दाको समयमा? है, ग्रहण गरेको समयमा यता सुन्नु है ध्यानसँग, केतिर मन लाउने, निदाउने जस्तो यताउता गर्ने, खासुस गर्ने, यस्तो कुराहरूले तब हाम्रो मन चाहिँ अर्कैतिर गएको प्रमाणित हुन्छ। त्यो गर्नु हुँदैन। ध्यान दिइरह्यो भने पछि गएर हामी परमेश्वरको महिमा गर्ने व्यक्ति बन्न सक्छौँ है। हामीद्वारा परमेश्वरको ठुलो महिमा हुन्छ है। त्यसैले परमेश्वरले मानिसलाई उहाँकै स्वरूपमा जो सृष्टि गर्नुभएको उहाँको स्वरूप फिर्ता दिन खातिर प्रभु यीशु बलिदान हुनुभएको कुरा सुनेपछि उनीहरू तोडिए। तोडिएपछि उनीहरूले आनन्दसित यो वचनलाई ग्रहण गरे। कुन वचन थियो? यहाँ 38 पद पढ्नुहोस् त कसैले। यो अनुसार तपाईँ हामीले यो प्रभुलाई चिनेका छैनौँ भने यही अनुसार चिन्नुपर्छ, नत्र भने हामी पनि उस्तै नै भइरहन्छौँ। हामीले चङ्गाइको लागि मात्रै चिनेर प्रभुलाई पछ्याइरहेका छौँ भने त्यसले मात्रै पुग्दैन है, पुग्दैन। पढ्नुहोस् त 38
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका निम्ति क्षमाका निम्ति
भने पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्,
पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्
तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्,
अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
पवित्र आत्माको दान पाउनुहुनेछ। पवित्र आत्माको दान पाएपछि पुग्यो। यो पवित्र आत्माको दान भनेको के हो भन्दाखेरि अदनको बारीमा हराएको पवित्र आत्मा हो। नखानु भनेको फल खाएर अनाज्ञाकारिताको पाप गरिसकेपछि अदनको बारीमा यो पवित्र आत्मा लोप भयो अनि दुष्ट आत्मा बास गर्यो मान्छेमा। दुष्ट आत्माले गाइड गर्यो मान्छेलाई। त्यसो भएको हुनाले यही पवित्र आत्माको दान पाइसकेपछि मान्छे अब के भयो? पहिले जुन उद्देश्यमा, जुन लक्ष्यमा सृष्टि गरिएको थियो त्यो लक्ष्यमा आइपुग्यो। पवित्र आत्माको दान पाएपछि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पापहरूका क्षमाका निम्ति पश्चाताप गरेर येशू ख्रीष्टको नाममा बप्तिस्मा लिएर पवित्र आत्माको दान पाइसकेपछि त्यो पवित्र आत्माको दानले चाहिँ तपाईँहरूलाई के गर्छ? त्यो पवित्र नगर यरूशलेममा पुर्याउँछ, स्वर्ग जहाँबाट हामी पठाएका हौँ त्यहाँ पुर्याउँछ। त अब यसैले यी कुराहरूको आज्ञा पालन उनीहरूले गरे है। यी कुराहरू सम्बन्धी उनीहरूले चाहिँ बडो आनन्दित यो वचनलाई पालन गरे। तब हामीले पनि यही अनुसार पाप क्षमाका निम्ति चाहिँ हामीले पश्चाताप गरेका छैनौँ, तर चङ्गाइका निम्ति मात्रै प्रार्थना गरेका छौँ भने अधुरै छ, त्यो अधुरै हो। अब चङ्गाइको लागि मात्र होइन, तर हाम्रो पाप जसले चाहिँ हामीलाई जन्मकर्मकै जीवनमा अशान्ति दिइरहेको छ, बेचैनी दिइरहेको छ, यसबाट पूर्ण रूपले छुटकारा पाएको अनुभवमा चाहिँ हामीले परमेश्वरलाई महिमा दिन, आदर दिन, भक्ति प्रशंसा गर्न हृदयमा उहाँलाई चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गरेको हुनुपर्छ। अनि तिनीहरूले बप्तिस्मा लिएका हुन्छन्। बप्तिस्मा लिएका मान्छेहरू रोटी भचाइमा है, त्यहाँ प्रेरितको शिक्षामा, सङ्गतिमा रोटी भचाएर प्रार्थनामा दृढतापूर्वक लागिरहन्छन्। अनि यी पवित्र आत्माले भरिएका मानिसहरू चाहिँ दिनहुँ मन्दिरमा एक मनको भए, एक मन भनेको ख्रीष्टको मन अनुसारको एक मन भइकन लागिरहँदै है, प्रभु ख्रीष्टको मन अनुसार ख्रीष्टको शिक्षामा आधारित भएर क्षमा दिने, क्षमा लिने, प्रेममा रहने, पवित्रतामा रहने उद्देश्य राखेर जम्मा हुने गर्थे। 46 पद अनुसार। र घर घरमा रोटी भाँच्दै तिनीहरू आफ्ना भोजन चोखो हृदयले खाने गर्थे। अनि यसरी परमेश्वरको प्रशंसा गर्थे, सबै मान्छेहरूबाट पनि कृपा पाउँथे। मानिसहरूभित्र परमेश्वरको आत्मा हुन्छ, त्यसले गर्दाखेरि मानिसबाट कृपा नै पाउँछौँ हामी। परमेश्वरको प्रशंसा गर्दा हामीले धोका पाउँदैनौँ, हामीले अरू कुरा पाउँदैनौँ, तर परमेश्वरबाट र मान्छेबाट दुवैबाट हामी कृपा पाउँछौँ। परमेश्वरको प्रशंसा गर्दा यहाँ उनीहरूले त्यसरी पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। यी मुक्ति पाउनेहरूलाई मण्डलीमा थपेपछि, मण्डलीमा ल्याइसकेपछि यही क्रममा परमेश्वरको स्वर्गीय स्थानबाट दिइने शिक्षाका आधारमा यो रोटी भचाइको सेवामा पनि भाग लिन हामीलाई जम्मा गरियो। अनि यस बेला चाहिँ हामीले हाम्रो परमेश्वरसँगको सम्बन्धको जाँच गर्नुपर्छ। मुक्ति पाएर परमेश्वरसँग सम्बन्ध गरिएको जाँच, अनि मुक्ति पाइसकेपछि पनि फेरि सम्बन्ध विच्छेद गर्ने पापहरू हाजिर भएका छन् कि भनेर त्यसको जाँच, हाम्रो स्वभाव, हाम्रो चरित्र परमेश्वरको स्वभावमा स्वरूपमा विकसित हुँदै जाँदैछ कि छैन त्यो जाँच गर्नुपर्छ। त्यो जाँच गर्नु भनेको कष्टको कुरा होइन। त्यसले चाहिँ तपाईँ हामीलाई जो पूर्णतामा पुर्याउनको लागि, सिद्धतामा पुर्याउनको लागि हो। त्यसैले गर्दा तर संसार, शरीर, शैतानको लागि चाहिँ यो कठिन विषय हो। बुझ्नुभयो? संसार, शरीर, शैतानले चाहिँ कहिले पनि परमेश्वरको आज्ञाहरूलाई मन पराएन, सुरुदेखि नै यसले मन पराएन। त्यसो भएको हुनाले मान्छेको शरीरलाई चाहिँ यसले हात लियो, शरीरलाई आकर्षण गर्यो, शरीरलाई देखी कुराहरू, मनोहर कुराहरू देखायो, असल कुराहरू खाना असल कुराहरू देखाइदियो, अनि बुद्धिमान बन्ने, चतुर बन्ने अनि ठुलो बन्ने कुराहरू देखाइदियो, अनि मान्छे फँसेका थिए। अब यही फँसेका मान्छेहरूलाई फेरि जिउका तिउँ बनाउने, परमेश्वरको स्वभावमा स्वरूपमा बनाउने उद्देश्यले प्रभु येशूले यो मेजको स्थापना गर्नुभएको हो है। यसलाई कायम राख्ने उद्देश्यले, तब हामीलाई उहाँको स्वरूपमा स्वभावमा बनाइराख्ने उद्देश्यले यो काम गर्नुभएको हो। त्यसकारण हामीले बप्तिस्मा लिएकाहरूले आफूले आफूलाई जाँचबुझ गर्दै यस रोटी कचौराबाट भाग लिन्छौँ अनि हामी त्यो उद्देश्यमा बनिरहेका छौँ कि छैनौँ त्यो हामी जाँचिरहन्छौँ है, जाँचिरहन्छौँ। त्यसरी नै जाँचबुझ गरेर भाग लिने हो। भाग लिनुपर्छ, यो रीतिथिति जस्तो हो भनेर भाग लिनै पर्छ भन्ने छैन। अनि भाग नलिई पनि हुँदैन, कुरा चाहिँ यो छ। भाग नलिई पनि हुँदैन भनेको मतलब चाहिँ यसबाट भाग नलिकन हामी पछि सर्दै जान्छौँ भने दुष्टले झन् हामीलाई अविश्वास, खराब हृदय, अशुद्ध विचार, पापमय विचार, जो क्षणिक कुराहरू, लालसाहरू, कुइच्छाहरू, कामुकताहरू, पतितपनाहरू भित्राइदिइरहन्छ अनि हामीलाई अविश्वासको खराब हृदय ल्याइदिन्छ। हिब्रू 3:12 पढ्नुहोस् त। यसैले हामीलाई होसियारी गराउन खातिर उहाँले यो विश्वासको हृदय कायम राख्न खातिर उहाँले यो काम गर्नुभएको छ।
हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि
त्यसकारण हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने
टाढा लैजाने अविश्वासको खराब हृदय हुन आउला।
अविश्वासको खराब हृदय हुन आउला। यो अविश्वासको खराब हृदय कसरी आउँछ भन्दाखेरि चाहिँ आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरबाट अलग पारेर संसारका लोभ्याउने आवाज, चम्कने चिजहरू, खाने पिउने कुराहरू, हेर्ने कुराहरू, गर्ने कुराहरू, क्षणिक मोजमजाका कुराहरू, यी कुराहरूले चाहिँ तपाईँ हामीलाई सर्लक्क यता फर्काउँछ। अनि शक्ति, ईश्वरीय शक्ति भन्ने कुरा जो आत्मिक शक्ति हो, त्यो शक्ति भनेको भित्री मनुष्यत्वको शक्ति हो। यो चाहिँ आत्मिक शक्ति, यो शक्तिले चाहिँ हामीलाई आफैलाई पवित्र राख्न सामर्थ्य दिन्छ अनि अरू मान्छेहरूलाई पवित्र मार्गमा डोर्याउनको लागि, आउनेवाला पुस्ताहरूलाई ठिक बाटोमा डोर्याउनको लागि नमुना प्रदान गर्दछ। त्यस कारणले गर्दा तपाईँ हामी एकदम होसियारी साथ आफूले आफूलाई जाँचबुझ गर्नै पर्छ। है, धेरै प्रभुका दासहरूले जाँचबुझ गरेका थिए आफूलाई। प्रभुका दास यहाँ कोरह वंशीहरूले पनि जाँचबुझ गर्थे, हे प्रभु मलाई जाँच पडताल गरेर तपाईँले मलाई जान्नुभएको छ। हामीले सधैँ पढिरहेको खण्ड हो 139 अध्यायको 1 पद अनि 23 पद 24 पद पनि हामी पढिरहेको। मलाई जाँच्नुहोस्, म भित्र कहीँ दुष्ट चाल पो छ कि, मलाई अनन्तको मार्गमा डोर्याउनुहोस् भन्छन् है। त्यसैले हामीलाई अनन्तको मार्गमा, हामी अनन्तका प्राणीहरू भएका हुनाले, हाम्रो आत्मा कहिले पनि अन्त नहुने अनन्त जीवन पाएका व्यक्तिहरू भएको हुनाले यो अनन्त जीवनलाई कायम राख्नको लागि प्रभु येशूले यो पवित्र मेजको सुरुवात गर्नुभयो। यो पहिला कोरिन्थी 11 अध्यायमा आउनुहोस् त। त्यसैले यो अनन्त जीवनलाई पक्रिराखेको, अनन्त जीवनको अधिकारी भइरहेको अनुभवमा हामी यस रोटी कचौराबाट भाग लिनेछौँ। पहिला कोरिन्थी 11 अध्यायको जो 27 र 28 पद पढिदिनुहोस् दया गरी कसैले।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
दोषी हुनेछ,
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
आफैलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस्, यस कचौराबाट पियोस् है। यहाँ चाहिँ यो अयोग्य रीति भनेर भनेको छ। अयोग्य रीति भनेको चाहिँ उहाँलाई नचिन्नु चाहिँ अयोग्य रीति हो। उहाँ आत्मा हुनुहुन्छ, मसँग हुनुभएका आत्मा हो। आत्माले कैयौँचोटि असल कुरा देखाएको, तर खराबै मात्र यो शरीर आकर्षण भएर गयो। त आत्मा तोडिएर आत्माले पश्चाताप गरेर परमात्मासँगको सम्बन्ध कायम राखेको चाहिँ यो योग्य रीति हो। अनि हामीले प्रभु येशूलाई विश्वास गरेको चाहिँ पाप क्षमाको निम्ति प्रार्थना गरेको, पश्चाताप गरेको, प्रभु येशू ख्रीष्टमा बप्तिस्मा लिएको, बप्तिस्मामा चाहिँ पापका निम्ति मरेको, गाडिएको अनि परमेश्वरका निम्ति जिउँदो भएको ठानेर बप्तिस्मा लिएको। त्यसैले त्यो जिउँदो भएकाहरूले चाहिँ म जीवित छु है भनेर हात उठाउँदै यस रोटीबाट कचौराबाट हामी भाग लिन्छौँ। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। अब यसरी नै हामी यस रोटी कचौराबाट भाग लिनेछौँ।